के तपाई कहिले यस्तो निर्णयमा पुग्नु भएको छ जुन तपाईलाई त्यसबेला ठिक लाग्यो तर पछि थाहा भयो कि त्यो पूर्ण रूपमा गलत थियो? यदि तपाईले मार्गदर्शनको लागि भर पर्ने तपाईको अन्तरात्मा नै तपाईलाई गलत दिशामा लैजाँदैछ भने के हुन्छ? धेरैले विश्वास गर्छन् कि आफ्नो अन्तरात्माको पछ्याइरहँदा सधैँ सही निर्णय हुन्छ, तर के हामी सधैँ यसमा भर पर्न सक्छौँ? के हाम्रो अन्तरात्मा साँच्चै यति विश्वासिलो छ? आज हामी अन्तरात्माको चकित पार्ने सत्य पत्ता लगाउनेछौँ। कसरी यसलाई भ्रमित पार्न सकिन्छ, बिगार्न सकिन्छ र यहाँसम्म कि मौन पार्न सकिन्छ। अझ महत्त्वपूर्ण कुरा, हामी पवित्र आत्माको सामर्थ्यद्वारा यसलाई परमेश्वरको सत्यसँग कसरी मिलाएर राख्न सकिन्छ भन्ने कुरा पत्ता लगाउनेछौँ। आज म अन्तस्करण, पाप र परमेश्वरको चरित्रको बारेमा सन्देश बाँड्न चाहन्छु। विवेक र पापको बारेमा सत्य नबुझी हामी आफैलाई खतरनाक मार्गमा भेटाउन सक्छौँ, जसले हामीलाई परमेश्वरको विकृत दृष्टिकोणतर्फ डोर्याउँछ। अब हामी सबैभन्दा पहिला विवेक अन्तस्करणको विषयमा छलफल गर्नेछौँ। एकपटक मसँग घटेको घटना मलाई याद छ, जब म तीनजना मित्रहरूसँग खाना खाँदै थिएँ जो लामो समयदेखि मेरो मित्र थिए। यी तीन मित्रहरू परमेश्वरमा विश्वास गर्दैनथिए र मण्डली पनि जाँदैनथिए। खाना खाने क्रममा तिनीहरूमध्ये दुईले थाइल्यान्डको आफ्नो विलासी गल्फ यात्रा, तिनीहरूको महँगो कार र गत वर्षको अरबौं डलरको व्यापार व्यवसायको बारेमा गर्वको साथ बताए। त्यसैबीच तेस्रो मित्र चुपचाप बसेको थियो। भर्खरैको उसले सामना गर्नु परेको आर्थिक विफलताले उसको परिवारलाई तोडेको थियो र उसलाई आफ्नो जीवन पुनर्निर्माण गर्न सङ्घर्ष भइरहेको थियो। जब खाना सकियो र बिल तिर्ने समय भयो, केही त्यहाँ अचम्मको कुरा भयो। आफ्नो सफलताको बारेमा घमण्ड गरिरहेका ती दुई मित्रहरू गायब भए। एकजना त धुम्रपान गर्न बाहिरियो र अर्को शौचालयतिर लाग्यो। सङ्घर्ष गरिरहेको मित्र र म, जो एक गरिब पास्टर थिएँ, हामी मात्र बिल तिर्नको लागि काउन्टरमा थियौँ। के तपाईँ यहाँ वास्तवमा के भइरहेको छ देख्न सक्नुहुन्छ? यो क्षणले कसरी कमजोर रूपमा बनेको विवेकले स्वार्थ र अरूको लागि विचारको कमीलाई बढुवा दिन्छ भनेर चित्रण गर्दछ। जीवनमा हामी प्राय यस्तै क्षणहरू भेट्छौँ जसले मानव हृदयको वास्तविक अवस्था प्रकट गर्दछ। एकछिन यो विचार गर्नुहोस्, यी दुई व्यक्तिहरूले आफ्नो धन र सफलताको बावजुद पनि अपेक्षाकृत सानो खानाको लागि तिर्ने समयमा किन गायब भए? किनभने तिनीहरूको विवेकले स्पष्ट रूपमा केही सही छ भनेर चिन्दैन। यसैले हामीले आफ्नो विवेकमा अन्धविश्वास गर्नु हुँदैन। यदि यो सत्यद्वारा पोषित छैन र पवित्र आत्माद्वारा निर्देशित छैन भने यो विकृत र अविश्वसनीय हुन्छ। मानिसहरू अक्सर आफ्नो गलत कार्यहरूलाई उचित ठहराउँछन्, आफू सही छु भनेर आफैलाई विश्वास दिलाउँछन्। शक्ति दुरुपयोग गर्ने विश्वका अगुवाहरू वा आफ्नो विश्वासको नाउँमा हिंसा गर्ने र चरमपन्थीहरूको विषयमा कल्पना गर्नुहोस्। तिनीहरूले आफ्नो कार्यहरूको लागि आफ्नै औचित्य सिर्जना गर्छन्, तर तिनीहरूले अनगिन्ती निर्दोष मानिसहरूको पीडाको लागि जिम्मेवार छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ वास्तविक मुद्दा के हो? तिनीहरूको विवेक अन्तस्करण क्षतिग्रस्त भएको छ र अब धार्मिकताको आवाज प्रतिबिम्बित गर्दैन। यदि हाम्रो अन्तस्करणलाई वचनद्वारा पालन पोषण गरिएको छैन र पवित्र आत्माद्वारा निर्देशित छैन भने हामी मध्ये जो कोही पनि यस आत्मिकी अन्धोपनमा पर्न सक्छ। विवेक सबै मानिसको लागि महत्त्वपूर्ण भए तापनि विश्वासीहरूको लागि यसको एक अद्वितीय महत्त्व छ, किनभने यो एक माध्यम हो जसको माध्यमबाट पवित्र आत्माले तिनीहरूलाई धार्मिकता र आत्मिक विकासमा मार्गदर्शन गर्नुहुन्छ। यदि विश्वासीको विवेक भ्रष्ट भयो भने तिनीहरूलाई पवित्र आत्माले मार्गदर्शन गर्न सक्दैन। यो प्रश्नमा विचार गर्नुहोस्, बाइबलले किन विवेकको महत्त्वलाई जोड दिन्छ? हाम्रो विश्वास, विवेक र पवित्र आत्माको कामलाई कसरी जोडिएको छ? आउनुहोस् हामी यस पदलाई हेरौँ। पहिलो तिमोथी 1:11, विश्वास र स्वच्छ विवेक कायम राख। विश्वास मात्र होइन तर एक असल अन्तस्करण जरुरी छ। यसले नयाँ गरी जन्मेको विश्वासीको जीवनलाई इङ्गित गर्दछ, जसले नयाँ हृदय प्राप्त गरेको हुन्छ। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। यो सत्य एकदम अकाट्य छ। यदि तपाईँले आफ्नो विवेकलाई त्याग्नुहुन्छ र धोका दिनुहुन्छ भने तपाईँको विश्वास जहाज डुबे जस्तै हुन्छ, जसको अर्थ यसले आफ्नो दिशा र उद्देश्य गुमाउँछ र तपाईँलाई आत्मिक रूपमा अलपत्र पार्छ र परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको मुक्तिमा पुग्न असक्षम बनाउँछ। स्पष्ट विवेक बिनाको विश्वासले मुक्तिमा पुर्याउन सक्दैन, किनकि दूषित विवेकले हामीलाई परमेश्वरको सत्यबाट टाढा राख्छ र उहाँको इच्छामा पूर्ण रूपमा समर्पण गर्न बाधा पुर्याउँछ। रोमी 9:1, म ख्रीष्टमा साँचो बोलिरहेको छु, मैले ढाँटेको छैन, मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले पावलले जस्तै यो कुरालाई स्वीकार गर्न सक्छौँ भन्ने म आशा गर्दछु।
यदि पवित्र आत्माले तपाईको विवेकमा यो गवाही दिनुहुन्छ, तपाई सत्यको मार्गमा हिँडिरहनु भएको छ, तपाई परमेश्वरको इच्छालाई पछ्याउँदै हुनुहुन्छ, तब तपाई पावलको पाइला पछ्याउँदै हुनुहुन्छ। यसको मतलब के हो? तीतस 1:15, शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्। यसको अर्थ के हो? जब हृदय र अन्तस्करण शुद्ध हुन्छ तब सबै कुरा शुद्ध हुन्छ। यो किन भनिएको? किनभने यदि हृदयका इच्छाहरू, मनसायहरू र चाहनाहरू शुद्ध हुन्छन् भने यदि हाम्रो बाहिरी बोली वा व्यवहारमा गल्ती भए तापनि परमेश्वरले हृदयको शुद्धतालाई हेर्नुहुन्छ। तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूका मन र विवेक समेत भ्रष्ट भएका हुन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के पवित्रताको बारेमा बाइबलले भन्न खोजेको कुरालाई के तपाईले बुझ्नु भएको छ? यो हृदय र विवेकभित्रको मनसाय, उद्देश्य र लक्ष्यको शुद्धता हो। जब पवित्र आत्माले तपाईसँग बोल्नुहुन्छ र तपाईको हृदयलाई दोषी ठहराउनुहुन्छ, तब उहाँको आज्ञा पालना गर्नुहोस्। यसरी तपाई आफ्नो हृदय र विवेकलाई शुद्ध राख्न सक्नुहुन्छ। आज धेरै मानिसहरू यो प्रश्न सोध्ने गर्छन्, यदि मैले मेरो विवेकमा पवित्र आत्माको दोषी ठहराइलाई प्रतिरोध गरेँ र आफ्नै तरिका पछ्याउन जारी राखेँ भने के हुन्छ? अन्तमा तपाई पवित्र आत्माको विरुद्धमा निन्दा गर्ने पापमा पर्नुहुन्छ, जुन सबैभन्दा भयानक पाप हो। मत्ती 12:31, त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन। यो एउटा गम्भीर सत्य हो। सबै पापहरू क्षमा गर्न सकिन्छ, तर पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दाको पाप, यो पापलाई क्षमा गर्न सकिँदैन। धेरै मानिसहरू पवित्र आत्माको विरुद्धमा पाप गर्ने डरले यो प्रश्न सोध्ने गर्छन्। पापको बोझसँग सङ्घर्ष गर्दै एकजना मानिसले यो प्रश्न गरेका छन्, पास्टर, मसँग एउटा पाप छ जससँग म लामो समयदेखि सङ्घर्ष गरिरहेको छु। यसलाई छोड्न जतिसुकै प्रयास गरे पनि म सक्दिनँ। यसले मलाई गहिरो रूपमा सताउँछ। के म येशूले चेतावनी दिनुभएको पवित्र आत्माको विरुद्धमा निन्दा गर्ने पापमा परेको छु? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाई पापले सताइनु भएको छ भने यो प्रमाण हो कि पवित्र आत्मा अझै पनि तपाईको हृदयमा काम गरिरहनु भएको छ। यो भित्री सङ्घर्षले देखाउँछ कि तपाई उहाँको मार्गदर्शनप्रति संवेदनशील हुनुहुन्छ। तपाई पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दाको दोषी हुनुहुन्न। मिश्रको शासक फारो पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गरेर नष्ट भएको व्यक्तिको उदाहरणको रूपमा खडा छन्। परमेश्वरले फारोसँग मोशाद्वारा बोल्नुभयो र फारोले परमेश्वरको महिमा प्रत्यक्ष देखेका थिए। पवित्र आत्माले फारोको हृदयमा काम गर्नुभयो, तर उनले बारम्बार उहाँको आवाजलाई इन्कार गरे। प्रत्येक विपत्तिले फारोको विवेकलाई जगाउन र पश्चातापमा डोर्याउन पवित्र आत्माबाट प्रत्यक्ष आह्वानको रूपमा काम गर्यो, तर उनले निरन्तर उहाँको कामलाई प्रतिरोध गरे। उनले तबसम्म आफ्नो हृदयलाई पवित्र आत्माको विरुद्धमा कठोर बनाए जबसम्म ती विपत्तिहरू उनको जेठो छोराको मृत्युमा परिणत भएन। अन्ततः फारोको लागि अनुग्रहको समय समाप्त भयो र उनी नष्ट भए। जब एक व्यक्तिले पवित्र आत्माको विरुद्धमा निन्दा गर्छ तब यस्तो देखिन्छ। यो कुरालाई कल्पना गर्नुहोस्, संसारमा सबैभन्दा दुखी व्यक्ति को हो? त्यो व्यक्ति हो जो आफ्नो विवेकको आवाजबाट टाढा हुन्छ। यदि तपाई सत्य जान्नुहुन्छ र सही निर्णय चिन्नुहुन्छ, तर आफ्नो विवेकको आवाजलाई अस्वीकार गर्नमा अडिग रहनुहुन्छ भने तपाईले रिक्तता महसुस गर्नुहुनेछ र दुखी हुनुहुनेछ र परमेश्वर बिना जिउनुहुनेछ। यस्तो व्यक्तिले खुसी प्राप्त गर्न सक्दैन। यसरी जिउँदा तपाईको हृदय निरन्तर उथलपुथलमा रहनेछ र तपाईलाई पवित्र आत्माको मार्गदर्शनको विरोध गर्ने मार्गमा डोर्याउनेछ। अब एक क्षण गम्भीर रूपमा विचार गर्नुहोस्, के तपाई साँच्चै आफ्नो विवेकको आवाज र पवित्र आत्माको मार्गदर्शनको अनुरूप हिँडिरहनु भएको छ? के पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गर्नु धेरै पापहरू गर्नु हो? के यसको मतलब यो हो कि यदि कसैले अत्याधिक पाप गर्छ भने तिनीहरूलाई क्षमा गर्न सकिँदैन? होइन। पवित्र आत्माको विरुद्धमा पाप पापहरूको मात्र बारेमा होइन। यशायाह 1 अध्यायको 18, तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछन्। यदि तिनीहरूले पश्चाताप गरेर आफ्नो पापहरूबाट फर्किए भने धेरै पाप गरेकाहरूलाई पनि क्षमा गर्न सकिन्छ। यदि कसैले लामो समयदेखि पापमा जीवन बिताएको छ भने के यसको मतलब तिनीहरूले पवित्र आत्माको विरुद्धमा पाप गरेका छन्? उदाहरणको लागि यदि कुनै व्यक्ति 50 वर्षदेखि रक्सी पिउन लतमा छ भने के तिनीहरू क्षमाभन्दा बाहिर छन्? होइन, त्यो एकदमै फरक कुरा हो। यदि कसैले यस्तो गम्भीर र दुःखदायी पाप गर्छ जुन अत्याधिक ठूलो देखिन्छ भने के हुन्छ? के यसको मतलब तिनीहरूले पवित्र आत्माको विरुद्धमा पाप गरेका छन्? के प्रभुले अझै पनि तिनीहरूलाई क्षमा गर्न सक्नुहुन्छ? हो, एक दोषी हत्याराले पश्चाताप गर्छ र परमेश्वरमा फर्कन्छ भने उसले क्षमा प्राप्त गर्न सक्छ।
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पवित्र आत्माको विरुद्धमा पाप पापको आकार वा अवधिको बारेमा होइन। पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गर्नुको अर्थ आफ्नो विवेकमा पनि पवित्र आत्माको आह्वान, हप्काई र मार्गदर्शनको प्रतिरोध गर्नु हो। पवित्र आत्माको प्रतिरोध गर्नु एकल कार्य होइन, तर उहाँको आह्वान बारम्बार अस्वीकार हो, जस्तै मिश्रको शासक फारोले गरे। जब एक व्यक्तिले परमेश्वरको इच्छालाई स्पष्ट रूपमा जान्दछन् तर अस्वीकार गर्छन् भने आफ्नै जिद्दीमा लागिरहन्छन्, तब उसले आफ्नो विवेकलाई कठोर बनाउन थाल्छ। यदि तपाईले परमेश्वरको दोषी ठहराइलाई निरन्तर प्रतिरोध गर्नुहुन्छ भने तपाईको हृदय झन कठोर हुँदै जान्छ र तपाई आफैलाई क्षमता प्राप्त गर्न नसक्ने बनाउनुहुन्छ, किनकि परमेश्वरले तपाईलाई क्षमा गर्न अस्वीकार गर्नुहुन्छ भने होइन, तर तपाई पश्चाताप गर्न अस्वीकार गर्नुहुन्छ। यो पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गर्ने पाप हो। अब प्रश्न खडा हुन्छ, म कसरी पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दा गर्ने पापमा पर्नबाट बच्न सक्छु? यसको उत्तर तपाईले शरीरको जोश र इच्छाहरूलाई क्रुसमा चढाउनुपर्छ र यसको मुख्य कारक गति हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई याद राख्नुहोस्। प्रलोभन र परीक्षामा पर्दा तपाईको प्रतिक्रियाको ढिलाइले असफलताको सम्भावना बढाउँछ। जब तपाई दुष्ट विचार र नकारात्मक भावनाहरू चिन्नुहुन्छ, प्रार्थनामा तुरुन्तै प्रभुको शरणमा जानुहोस्। हामीले पाउने विजय परीक्षामा हामी कति छिटो प्रतिक्रिया दिन्छौँ भन्ने कुराले निर्धारण गर्छ। जब पापी इच्छाहरू वा विचलित गर्ने कुराहरू उत्पन्न हुन्छन्, हामी तुरुन्तै परमेश्वरमा फर्कनुपर्छ। हामीले परीक्षालाई जरा गाड्नु अघि नै जित्नुपर्छ। वचन र पवित्र आत्माको शक्तिमा दृढ रहनुपर्छ। यो दृश्यलाई कल्पना गर्नुहोस्। हिजो कसैले तपाईको धैर्यताको परीक्षा लियो र आज तपाई तिनीहरूप्रति रिस र तितोपनको भावना बोकेर उठ्नुहुन्छ। यसले कस्तो कुरालाई प्रकट गर्छ? यसले संकेत गर्छ कि यहाँ तितो जराले पकड लिन थालेको छ, जुन आत्मिकी सङ्कट हो। तपाई यहाँ रोकिनुपर्छ, वचनमा फर्किनुपर्छ र प्रार्थनामा परमेश्वरलाई खोज्नुपर्छ। तितोपन जति लामो समयसम्म रहन्छ त्यति नै गहिरो जरा गाड्छ, जसले यसलाई उखेल्न झन गाह्रो बनाउँछ। जाँच नगरी छोड्दा यसले तपाईको विवेकलाई सुन्न पार्नेछ। त्यसकारण तपाई सतर्क रहनुपर्छ र तुरुन्तै कार्य गर्नुपर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामी साँच्चै आत्मिक रूपमा बढ्न र कोमल विवेकलाई जगाउन चाहन्छौँ भने हामीले प्रलोभन र परीक्षाको सामना गर्दा समस्याहरूलाई चाँडै समाधान गर्न विश्वासको अभ्यास गर्नुपर्छ। सूर्य अस्ताउनु अघि समाधान गर्नुहोस्, साबत सुरु हुनु अघि समाधान गर्नुहोस्। यदि हामी यसरी बाँच्यौँ भने हाम्रो जीवनमा के हुन्छ? हाम्रो जीवनमा शुद्ध हुनेछ र हामी शैतानलाई पकड बनाउन दिने छैनौँ। यो आनन्द र शक्तिको रहस्य हो। म यो प्रश्न सोध्न चाहन्छु, यदि तपाईले बाइबलले पापको रूपमा परिभाषित गरेको कुरा बुझ्नुहुन्न वा गलत बुझ्नुहुन्छ भने के हुन्छ? यो गहिरो रूपमा महत्त्वपूर्ण विषय हो, किनकि यसले हाम्रो आत्मिक विवेकको जगलाई असर गर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईले बाइबलले पापको परिभाषालाई गलत बुझ्नुहुन्छ वा थाहा छैन भने जब तपाईले पाप गर्नुभएको छ तब तपाईले मैले पाप गरेँ भनी सोच्नुहुन्छ र जब तपाईले वास्तवमा पाप गर्नुहुन्छ तब म दोषी छैन भनी सोच्नुहुनेछ। फलस्वरूप तपाईको विवेक गम्भीर रूपमा क्षतिग्रस्त हुनेछ र तपाईले पवित्र आत्माको मार्गदर्शन प्राप्त गर्न सक्षम हुनुहुने छैन। डेस्मन्ड फोर्ड नामक ईश्वरशास्त्रीले यही समस्याको सामना गरे। उनी विश्वासीपूर्वक जिउने प्रयास गरिरहेका एक विश्वासी थिए, तर उनी पापको गहिरो गलत बुझाइमा परे। उनले आफ्नो अनुभवलाई यसरी वर्णन गरे, पाप गर्ने इच्छा आफैमा पाप हो। हामीले चिन्नु अघि नै पाप स्वाभाविक रूपमा हामीमा उपस्थित हुन्छ। यदि हामीले दुष्ट आवेगलाई प्रतिरोध गरे पनि यो पाप रहिरहन्छ। यहाँ समस्या के थियो? उनले विश्वास गरे कि शरीरको पाप चरित्र आफैमा पाप हो र यो गलत धारणा उनको सङ्घर्षको केन्द्रमा थियो। यो विश्वासको कारण पाप उनको आमा बुवाबाट वंशानुगत रूपमा प्राप्त भएको चरित्र नै थियो। उनले प्रत्येक पटक गलत विचार उनको दिमागमा प्रवेश गर्दा वा प्रत्येक पटक उनले आफ्नो शारीरिक चित्रमा नकारात्मक भावना अनुभव गर्दा दोषी महसुस गर्थे। यद्यपि उनले ती पापहरू गरेका थिएनन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस मुद्दाको केन्द्रबिन्दु के हो? यस्तो देखिन्छ कि उनले निम्न प्रश्नहरू समाधान गर्न सकेनन्। म यी प्रश्नहरू सोध्न चाहन्छु। पाप वास्तवमा के हो? के पाप केवल दुष्ट इच्छा अनुभव गर्नु हो वा हृदयमा पापपूर्ण इच्छालाई अस्वीकार नगरिकन राख्ने जानी जानी छनौट हो? यो मानिसले प्रभुको इच्छा अनुसार जिउने इमान्दार प्रयास गर्यो। यद्यपि प्रत्येक पटक दुष्ट इच्छा क्षणिक रूपमा उसको दिमागमा प्रवेश गर्दा उसले पाप गरेको विश्वास गर्यो। धेरै मानिसहरू यही गलत बुझाइले गर्दा बोझिल छन्। ख्रीष्टले प्रदान गर्नुहुने अनुग्रह र परिवर्तन खोज्नुको सट्टा अनावश्यक दोषमा बाँचिरहेका छन्। यस विषयमा बाइबलले के भन्दछ हामी हेरौँ। मत्ती 5:28, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीहरूलाई कामवासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। याकुबले यस विषयमा स्पष्ट कुरा प्रदान गरेका छन्। याकुब 1:15, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। याकुबले इच्छा महसुस गर्नु पाप हो भनेका छैनन्, तर बरु जब इच्छालाई मनोरञ्जन गरिन्छ र त्यस अनुसार कार्य गरिन्छ, जब वासनाले गर्भधारण गर्छ, यसले पापलाई जन्म दिन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब अशुद्ध विचार र भावनाहरू उत्पन्न हुन्छन्, तिनीहरूमा ध्यान नदिनुहोस् वा तिनीहरूलाई मनोरञ्जन नदिनुहोस्, बरु तिनीहरूलाई तुरुन्तै अस्वीकार गर्नुहोस् र पवित्र आत्माको आशिष खोज्नुहोस्। उहाँको उपस्थितिलाई तपाईलाई शुद्धता र दृढतामा बलियो बनाउन अनुमति दिनुहोस्। अब के तपाईँले यो गलत बुझाइको समस्या देख्नुभयो? प्रत्येक पटक जब उनले कुनै विचार वा भावनाको सामना गरे जुन परमेश्वरको चरित्रसँग मेल खाँदैन थियो, उनले यसलाई पाप ठाने। लगातार आफ्नै विचार र भावनाहरूमाथि प्रश्न गरिरहनु कति थकाइपूर्ण वा कष्टप्रद हुन सक्छ। मलाई याद छ कि मेरो युवा अवस्थामा पनि मेरो विचारधारा यस्तै थियो। कहिलेकाहीँ प्रार्थना गर्दा गलत विचार मेरो दिमागमा आउँथ्यो र मैले त्यो मात्रै पाप हो भन्ने विश्वास गर्थेँ। डेस्मन्ड फोर्ड यस मानसिकतामा फँसेका थिए, पापबाट बच्न हताश प्रयास गरिरहेका थिए र यसले उनलाई यस्ता प्रश्नहरूसँग कुस्ती खेल्न बाध्य बनायो। मानिसले आफ्नो छिमेकीलाई कसरी प्रेम गर्न सक्छ? कमजोर मानिसले आफ्नो शत्रुहरूप्रति कसरी दया देखाउन सक्छ? हामी परमेश्वरको वचन र आज्ञाहरू कसरी पालना गर्न सक्छौँ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उनको सङ्घर्ष पापको गलत बुझाइमा आधारित थियो र त्यो गलत धारणाले उनको विवेकमा भारी असर पारेको थियो। समयसँगै उनको विवेक कमजोर भयो र धार्मिकताको आवाज चिन्न नसक्ने भयो। यदि तपाईँ यस्तो गलत धारणामा जीवन बिताउन जारी राख्नुहुन्छ भने के हुन्छ? तपाईँ निराश र हतोत्साही बन्नुहुनेछ। समय बित्दै जाँदा तपाईँको विवेक झन विकृति र असंवेदनशील हुँदै जान्छ, जुन खतरनाक अवस्था हो। अन्ततः उनी कुन धर्मशास्त्रीय निष्कर्षमा पुगे? सबै मानिसहरूले वंशानुगत रूपमा पाएको पापी चरित्रको कारण आज्ञाकारिता र विजयको अवधारणालाई प्राप्त गर्न सकिन्न भन्ने विश्वासको साथ उसले ती कुराहरूलाई अस्वीकार गरे। अन्ततः उनले 10 आज्ञाहरूको आज्ञाकारिताको आवश्यकतालाई अस्वीकार गरेर यसलाई अगाडि बढाए। एउटा त्रुटिपूर्ण धर्मशास्त्रीय अवधारणालाई अँगाले। मुक्ति आज्ञाकारिताबाट स्वतन्त्र छ र पवित्रकरण असम्भव छ। व्यक्तिले पापलाई जित्न सक्छ भनेर विश्वास गर्नु पाखण्ड हो। हामी आफ्नो शरीरको आवेग र इच्छाहरूलाई दबाउन सक्दैनौँ। यस्तो अवस्थामा परमेश्वरले हामीलाई कसरी न्याय गर्न सक्नुहुन्छ? कुनै न्याय छैन। मुक्ति अनुग्रहबाट मात्र हो। यो उनको विश्वासको आधार बन्यो, जसले गर्दा उसलाई आफ्नो सम्प्रदायबाट हटाइए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि डेस्मन्ड फोर्डले मार्टिन लुथर, जो सुधारवादी अभियानको खम्बा थिए, उसको ज्ञानमा ध्यान दिएको भए के हुन्थ्यो? तपाईले चराहरूलाई आफ्नो टाउको माथि उड्न दिन सक्नुहुन्छ, तर तपाईले तिनीहरूलाई बसोबास गर्न र आफ्नो टाउकोमा गुण बनाउन अनुमति दिनु हुँदैन। यसको मतलब के हो? जब नचाहिने विचार र भावनाहरू हाम्रो दिमागमा आउँछन् तब त्यो पाप होइन। जसरी चराहरू टाउकोमाथि उड्दा हाम्रो गल्ती हुँदैन। यदि तपाईँ टाढाको ठाउँमा जानुभयो भने पनि तपाईले यस्ता विचार र भावनाहरू अनुभव गर्नुहुनेछ, किनभने प्रलोभन मानव चरित्रको अपरिहार्य पक्ष हो। यहाँ गलत बुझाइ थियो। प्रलोभन आफैमा आफ्नो पाप होइन, तर यसको सामु झुक्नेले चाहिँ पाप निम्त्याउँछ। पापप्रति ढल्कने इच्छा आफैमा पाप हो। हामीलाई थाहा हुनुभन्दा पहिले नै पाप हाम्रो चरित्रमा अभिन्न भागको रूपमा हामीमा बास गर्छ। जब हामी दुष्ट इच्छाहरूको प्रतिरोध गर्छौँ तब पनि त्यो पाप नै रहन्छ। के तपाईँ यस्तो सोच्ने तरिकामा त्रुटि देख्न सक्नुहुन्छ? पाप तब हुन्छ जब एउटा गलत विचार वा भावना उड्दै गरेको चरा जस्तै दिमागमा प्रवेश गर्छ र यसलाई अस्वीकार गर्नुको सट्टा कसैले यसलाई मनोरञ्जन गर्छ भने यसलाई बसोबास गर्न र जरा गाड्न अनुमति दिन्छ, त्यो पाप हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रलोभनमा झुक्नु र यसलाई पकड लिनु दिनुले पाप निम्त्याउँछ। म तपाईँलाई एउटा टिप्पणीबाट एउटा अंश साझा गर्न चाहन्छु जुन मलाई एकदमै मनपर्छ। धर्मशास्त्रको ह्यान्डबुक पृष्ठ नम्बर 285 देखि 286। यो मेरो विश्वासको आधारशिला हो। पाप गर्ने प्रवृत्ति वा पापको प्रलोभन पाप होइन। दुवैले परमेश्वरको विरुद्धमा विद्रोहको गठन गर्दैन। यदि यो सत्यलाई अँगालिएको भए डेस्मन्ड फोर्डको धर्मशास्त्रीय मार्गले फरक बाटो लिन सक्थ्यो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पापप्रति प्रलोभित महसुस गर्नु परमेश्वरको विरुद्धमा विद्रोहको संकेत होइन। प्रलोभन हाम्रो पापी चरित्रको कारणले गर्दा एउटा विश्वव्यापी अनुभव हो। प्रलोभन महसुस गर्नु गल्ती होइन। त्यसो भए हाम्रो जिम्मेवारी के हो?
पापमा झुक्नु र पापको काम गर्नाले परमेश्वरको व्यवस्था उल्लङ्घन गरिन्छ र हामीलाई परमेश्वरबाट अलग गर्छ र हामीलाई उहाँको सामु दोषी बनाउँछ। हामी आफ्नै पापको लागि जिम्मेवार छौँ। जोन एम फाउलर, पाप, एसटीए बाइबल टिप्पणी भाग 12 पृष्ठ नम्बर 257। जब हामी पाप गर्छौँ, हामी परमेश्वरको सामु दोषी ठहरिन्छौँ। तैपनि हाम्रो प्रभु कति दयालु हुनुहुन्छ। ख्रीष्टको माध्यमबाट उहाँको अनुग्रहले क्षमा गर्छ, शुद्ध पार्छ र हामीलाई पुनर्स्थापित गर्छ। हामीले गरेको पापहरूको लागि हामी जिम्मेवार छौँ। परमेश्वरलाई धन्यवाद होस्। यद्यपि ती पापहरूलाई क्षमा गर्न, हामीहरूलाई परमेश्वरको लागि स्वीकार्य बनाउन र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा अनन्त जीवनको लागि धार्मिकताद्वारा शासन गर्न अनुग्रह प्रदान गरिएको छ। रोमी 5:21। म कति आभारी छु कि क्षणिक विचार र भावना पाप होइन। बाइबलले यसलाई प्रलोभन भन्ने उल्लेख गरेको छ। कल्पना गर्नुहोस्, यदि बाइबलले हरेक बित्दै गरेको विचार र क्षणिक भावनालाई पापको रूपमा निन्दा गर्यो भने के हुन्छ? यसको विचार मात्रै पनि विचलित पार्ने खालको छ। अहिले पनि अनगिन्ती मानिसहरू गलत बुझाइले गर्दा बहकिरहेका छन्। आफ्नो एक्लोपन, पश्चाताप र निराशामा तिनीहरू चिच्याउँछन् र भन्छन्, आज्ञाकारिता र विजय असम्भव छ। परमेश्वरको अनुग्रहले मात्र यसलाई ढाक्न सक्छ। परमेश्वरद्वारा न्याय हुन असम्भव छ। यहाँ कुनै न्याय छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पाप के हो? पाप प्रलोभनमा झुक्नु हो, पवित्र आत्माको आह्वानलाई इन्कार गर्नु हो र परमेश्वरको वचन र आज्ञाहरूलाई अस्वीकार गर्नु हो। पाप तब हुन्छ जब कसैले जानी जानी र स्वेच्छाले त्यस्तो प्रतिरोध गर्नुको सट्टा प्रलोभनलाई अँगाल्छ। यसैले पाप विवेक र स्वतन्त्र इच्छासँग गहिरो रूपमा जोडिएको छ। मण्डलीहरूलाई गवाई भाग 2 पृष्ठ नम्बर 294। यो सत्य हो कि शैतान पापको महान उत्पत्तिकर्ता हो, तैपनि यसले कुनै पनि मानिसलाई पाप गरेको बहाना दिँदैन, किनकि उसले मानिसहरूलाई दुष्ट काम गर्न बाध्य पार्न सक्दैन। उसले तिनीहरूलाई यसको लागि प्रलोभन दिन्छ र पापलाई आकर्षक र रमाइलो देखाउँछ। तर उसले तिनीहरूको आफ्नै इच्छामा छोड्नुपर्छ कि तिनीहरूले यो गर्नेछन् कि गर्दैनन्। यसको मतलब के हो? शैतानले प्रलोभन दिन सक्छ, तर उसले हाम्रो स्वतन्त्र इच्छालाई व्यवस्था गर्न सक्दैन। शैतानले कसैलाई रक्सी पिउन बाध्य पार्न सक्दैन, न त उसले कसैलाई सभामा उपस्थित हुनबाट रोक्न सक्छ। उसको प्रभाव प्रलोभन प्रस्तुत गर्नुमा सीमित छ, तर तिनीहरूमाथि कार्य गर्ने निर्णय प्रत्येक व्यक्तिको साथमा रहन्छ। मानिसलाई पापमा डोर्याउने आशामा उसले केवल एउटा प्रलोभनलाई आकर्षक तरिकाले प्रस्तुत गर्छ। यद्यपि मानवतालाई स्वीकार र वा अस्वीकार गर्ने स्वतन्त्र इच्छाको साथ नैतिक प्राणीको रूपमा सृजना गरिएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो गहिरो सत्य हो। शैतानले हाम्रो मानव चरित्रप्रति अपील गरेर हामीलाई प्रलोभन दिन्छ, तर उसको शक्तिको सीमा त्यति मात्रै हो। निर्णय र छनौटहरू पूर्ण रूपमा हाम्रो आफ्नो हो। यसलाई विचार गर्नुहोस्। यदि मैले विवाहको निम्तोलाई मोबाइलमा सन्देशको रूपमा प्राप्त गरेँ भने के म त्यहाँ उपस्थित हुन बाध्य हुन्छु? के मैले मन नपराउने व्यक्तिको निमन्त्रणा स्वीकार गर्नुपर्छ र? होइन। विवाहमा जाने कि नजाने भन्ने निर्णय मेरो हो। प्रिय मित्र, शैतानले हामीलाई पापको लागि निमन्त्रणाहरूको साथ लगातार प्रलोभन दिन्छ, तर परमेश्वरले दिनुभएको स्वतन्त्र इच्छाको माध्यमबाट हामीसँग तिनीहरूलाई अस्वीकार गर्ने र धार्मिकता रोज्ने शक्ति छ। यदि तपाईँको हृदय संसारमा केन्द्रित छ भने तपाईँ यसको प्रलोभनतिर आकर्षित हुनुहुनेछ। यदि तपाईँ पैसालाई प्रेम गर्नुहुन्छ भने तपाईँ यसको आकर्षणबाट मोहित हुनुहुनेछ। यद्यपि पुनर्जन्म पाएको विश्वासीको विवेकले वचन र पवित्र आत्माको मार्गदर्शन पछ्याउँदै शैतानको प्रलोभनलाई अस्वीकार गर्छ र दृढ रहन्छ। हामी सबैले विजयको यो सुसमाचारलाई अँगाल्छौँ भन्ने म आशा गर्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ भ्रमको कुनै आवश्यकता छैन, किनकि प्रभुको वचन स्पष्ट छ। मत्ती 7:19-21, असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूको फलबाट चिन्नेछौ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। यो सत्यलाई नबिर्सनुहोस्। आदमबाट हामीले वंशानुगत रूपमा पाएको चरित्र जतिसुकै पापी भए तापनि यसले हाम्रो भविष्य निर्धारण गर्दैन। महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वरको वचन र पवित्र आत्माको शक्तिद्वारा हामी सुन्दर फल फलाउन र पिताको इच्छा पूरा गर्न सक्छौँ।
यो बाइबलको प्रतिज्ञा हो। जब वचन र आत्माद्वारा पुनर्जन्मिएका विश्वासीहरूको लागि पवित्रीकरण सम्भव छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, दुःखलाग्दो वास्तविकता यो हो कि आज मण्डलीमा धेरैले यही सङ्घर्षहरूको सामना गरिरहेका छन्। तिनीहरू साँचो विजय कस्तो देखिन्छ भन्ने कुरालाई बुझ्न सङ्घर्ष गर्छन्। तिनीहरू भ्रमसँग कुस्ती खेल्छन्, प्रलोभन र पापको बीचमा भिन्नता छुट्याउन असमर्थ हुन्छन्। समस्याग्रस्त विवेकको साथ तिनीहरू परोपकार र सेवा मार्फत शान्ति खोज्ने प्रयास गर्छन्। यस्तो अवस्थामा आत्माले न त साँचो शान्ति पाउँछ, न त यसले वास्तविक आनन्द र विश्रामको अनुभव गर्छ। हामीले वास्तविकतालाई स्वीकार गर्नुपर्छ। पुनर्जन्म पाएको विश्वासीहरूले पनि नकारात्मक विचारहरूबाट बच्न सक्दैनन्, जुन दैनिक क्षण क्षणमा तिनीहरूको दिमागमा आउँछन्। मुक्ति पाएका विश्वासीहरूले पनि शैतानबाट निरन्तर प्रलोभनको सामना गरिरहेका छन्, तर विश्वास, प्रार्थना र पवित्र आत्मामा भरोसाद्वारा विजय सम्भव छ। परमेश्वरको वचनमा डुबेर र आत्मिक अनुशासनमा सतर्क रहेर तिनीहरू प्रलोभनको प्रतिरोध गर्ने धार्मिकतामा हिँड्ने आफ्नो क्षमतालाई बलियो बनाउन सक्छन्। मैले यसको सामना गरेको छु। पावलले यसको सामना गरे, यसकारण उनले घोषणा गरे, म दैनिकी मर्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब म परीक्षा र प्रलोभनको सामना गर्छु, म निराश हुँदिनँ, किनकि यी शब्दहरूले मेरो विश्वासको जग बनाउँछन्। जब विचलित पार्ने विचार र भावनाहरू उत्पन्न हुन्छन्, म यी शब्दहरूमा अडिग रहन्छु। शैतानले सबैभन्दा बलियो विश्वासीहरूको मनमा पनि विचलित पार्ने र ध्यान भङ्ग गर्ने प्रयास गर्दै समस्याग्रस्त विचार र भावनाहरू रोप्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरालाई सम्झना गर्नुहोस्। सबैभन्दा पवित्र मानिसहरूलाई पनि शैतानले निरन्तर आक्रमण गर्छन्। जबसम्म हामी शरीरमा बाँचिरहन्छौँ, हामीले अशुद्ध विचार र इच्छाहरूको सामना गर्नेछौँ, जसले हामीलाई बहकाउने प्रयास गर्छ। यद्यपि यी आफैमा पाप होइनन्। फेरि यो प्रश्न खडा हुन्छ, पाप के हो? यसले हामीलाई एउटा महत्त्वपूर्ण सत्यमा ल्याउँछ। अशुद्ध विचार र इच्छाहरू आउन सक्छन्, तर तिनीहरू हामीले स्वीकार र ध्यान दिएपछि मात्र पाप बन्छन्। निम्न वाक्यांशले हामीलाई यो कुराको याद गराउँछ। तर यदि तिमीहरूलाई ध्यान दिएन भने, यदि तिनीहरूलाई घृणित रूपमा तिरस्कार गरियो भने आत्मा अपराधले दूषित हुँदैन र तिनीहरूको प्रभावबाट अरू कोही दूषित हुँदैनन्। समीक्षा र सन्देश, मार्च 27, 1888। आमेन। हामी कति आभारी छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब शैतानले हामीलाई अशुद्ध विचार र भावनाहरूले उत्तेजित गर्छ, तब हामी यी शब्दहरूमा दृढ रहनुपर्छ। विजय सम्भव छ। यदि हामी शैतानले हामीलाई प्रलोभन दिने अशुद्ध विचार र भावनाहरूलाई घृणित रूपमा हेर्छौँ र तुरुन्तै अस्वीकार गर्छौँ भने हाम्रो आत्मामा पापबाट दाग लाग्ने छैन। प्रलोभनको प्रतिरोध गरेर हामी आफ्नो हृदयको शुद्धता जोगाउँछौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आदमबाट वंशानुगत रूपमा पाएको पापी चरित्रप्रति निराश नहुनुहोस्, बरु परमेश्वरको प्रतिज्ञाहरूमा पाइने आशालाई अँगाल्नुहोस् र उहाँको आत्माको शक्तिमा हिँड्नुहोस्। धर्मशास्त्रको प्रतिज्ञाहरू, विजयका प्रतिज्ञाहरूमा अडिग रहनुहोस् र प्रार्थना गर्नुहोस्। पवित्र आत्माले उहाँमाथि भरोसा राख्नेहरूलाई मद्दत गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ र मार्गदर्शन गर्नुहुन्छ। म तपाईँलाई यो विचारलाई चुनौती गर्ने प्रश्न सोध्न चाहन्छु। प्रभुमा विश्वास गर्ने इसाईहरूमध्ये कुन पेसाका मानिसहरू पवित्र आत्माको विरुद्धमा पापमा पर्नको लागि सबैभन्दा बढी संवेदनशील हुन्छन्? एक पास्टर र एक ईश्वरशास्त्री, यानि म जस्तै कोही। मैले यो विगत 30 वर्षको प्रचार प्रसार काममा बारम्बार देखेको छु। धेरै पास्टरहरूले स्वीकार गरेका छन् कि हाम्रो अनलाइन बाइबल कलेजमा प्रस्ताव गरिएका निशुल्क पाठ्यक्रमहरू अध्ययन गर्दा तिनीहरूले सत्यको सामना गरे र यसलाई बुझे, तैपनि धेरैले अझै पनि यसलाई अस्वीकार गरे। किन? कसैलाई आफ्नो पद गुम्ने डर थियो, कोही लामो समयदेखि मानेका परम्पराहरूमा अडिग रहे र कसैलाई सत्यलाई स्वीकार गर्न सङ्घर्ष भयो जुन तिनीहरूलाई वर्षौंदेखि सिकाइएको थियो। परमेश्वरको वचनमा पुष्टि गरिसकेपछि सत्यलाई किन तिनीहरूले अस्वीकार गरे? तिनीहरूले यसलाई अस्वीकार गर्छन् किनभने यो शिक्षा तिनीहरूलाई सेमिनारीमा सिकाइएको शिक्षासँग विपरीत छ। यदि कुनै पास्टरले उसलाई तालिम दिएको शिक्षाबाट भड्किन्छ भने उसले आफ्नो सम्प्रदाय छोड्न र आफ्नो सेवकाई गुमाउने जोखिम हुन्छ। फलस्वरूप जब उसले सत्य पत्ता लगाउँछ तब पनि उसले यसलाई आनन्दित भएर पालना गर्न सक्दैन। पास्टरहरूले यो वास्तविकतालाई स्वीकार गर्नुपर्दछ। संसारभरि सयौं हजार बाइबल सेमिनारीहरू छन्, तर कुनै पनि एकल संस्थाले बाइबलको निरपेक्ष सत्यमा एकाधिकार राख्दैन। कुनै विशेष संस्थामा सिकेको धर्मशास्त्रीय सत्यमा अन्तिम अधिकार हो भनेर मान्नु अव्यवहारिक छ। विश्वासद्वारा न्याय, सबै विश्वासीहरूको पुजारी पद र शबतको पालना जस्ता प्रमुख सिद्धान्तहरू कि त परिवर्तन गरिएका थिए वा दबाइएका थिए। धेरै परम्पराहरूले धर्मशास्त्रीय सत्यलाई प्रतिस्थापन गरे, जसले व्यापक धर्मशास्त्रीय निम्त्यायो। यीमध्ये केही त्रुटिहरू प्रोटेस्टेन्ट सिद्धान्तहरूमा पनि समावेश गरिएका छन्। यो एउटा ऐतिहासिक वास्तविकता हो। यस्तो परिस्थितिमा कसैले पनि सेमिनारीमा सिकाएको कुराको आधारमा मात्र सत्यको न्याय गर्नु हुँदैन। एक प्रचारकले आफ्नो हृदयलाई परमेश्वरको वचनमा समर्पण गर्नुपर्छ र आफ्नो विवेकलाई मार्गदर्शन गर्ने पवित्र आत्माका आवाजलाई ध्यानपूर्वक सुन्नुपर्छ। यदि उसले त्यसो गर्न असफल भयो भने उसले एउटा खाल्डोमा पर्ने जोखिम हुन्छ जहाँबाट उसले कहिले माथि आउन सक्दैन। यी प्रश्नहरूलाई विचार गर्नुहोस्। बाइबलले पवित्र आत्माको विरुद्धमा निन्दाको पापको विरुद्धमा सबैभन्दा प्रत्यक्ष रूपमा कहाँ चेतावनी दिन्छ? यसको जवाफ हामी मर्कुस 3 अध्यायमा पाउन सक्छौँ। वचन सिकाउनेहरू र सत्यको ज्योति प्राप्त गर्नेहरूले यो खण्डलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्छ। मत्ती 3:20। त्यसपछि येशू फेरि घरतिर जानुभयो। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। यहाँ के भइरहेको छ? येशू भिडद्वारा यति धेरै घेरिनु भएको थियो कि उहाँसँग भोजन गर्ने समय समेत थिएन। घर खचाखच भरिएको थियो र मानिसहरू उहाँको वचनहरू सुन्न आतुर भएर ध्यानपूर्वक सुनिरहेका थिए। मर्कुस 3:21-22। जब येशूको परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन ठेगानमा छैन भनी उनीहरू भन्थे। यरूशलेमबाट आएको व्यवस्थाका शास्त्रीहरूले भने, त्यसमा बालजिबुल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यो भूतहरू निकाल्दछ। यहाँको परिस्थिति कस्तो थियो? त्यहाँ भएका केही मानिसहरूलाई येशूलाई उहाँको चेतना गुमाएको भन्दै आरोप लगाए। ती भिडमा दुई फरक समूहहरू थियो। पहिलो समूह यरूशलेमबाट आएको शास्त्रीहरू र यहुदी धार्मिक अगुवाहरू थिए, जसले येशूलाई पागल ठानेर उहाँले भूतहरू निकाल्नुभन्दा पनि भूतहरूको राजाको शक्तिबाट निकाल्नु भएको भनी आरोप लगाए। तर अर्को समूह जो येशूप्रति गहिरो माया र तृष्णा राख्थे, उहाँको प्रत्येक वचनहरू सुन्न आतुर थिए। यी दुई समूहहरूको बीचमा को फस्नु भएको थियो? येशूको परिवारका सदस्यहरू फसेका थिए। यस परिस्थितिमा उहाँको परिवारलाई मुछिएको थियो, किनभने यहुदी धर्मगुरुहरूले खुला रूपमा घोषणा गरेका थिए कि येशू कट्टर, अतिवादी र पागल हुनुहुन्छ। यो एक गम्भीर आरोप थियो, जसले गर्दा तिनीहरूको हस्तक्षेप जरुरी थियो। उहाँको परिवारहरूमध्ये केही उहाँको सुरक्षालाई लिएर चिन्तित थिए र कसरी उहाँलाई घरमा ल्याउने भनी पनि उपाय खोज्दै थिए र उहाँको विरुद्ध आएको विरोधको सामना कसरी गर्ने भनी अन्यलमा परेका थिए। येशूकी आमा मरियम पनि सम्भवतः त्यहाँ हुनुहुन्थ्यो। तर येशूको परिवारको अरू सदस्यहरू किन आएका थिए? किनभने यहुदी अगुवाहरूको आरोप यति गम्भीर थियो कि परिवारलाई यसमा हस्तक्षेप गर्नुपर्ने महसुस भयो। मरियमले पहिले नै पुरानो भविष्यवाणीहरू येशूमा पूरा भइरहेको देखिसकेका थिइन्। मरियमले भविष्यवाणी अनुसार कुवारी अवस्थामा येशूलाई गर्भधारण गर्नुभएको थियो र स्वर्गदूतहरूले उहाँलाई यो बालकले आफ्नो मानिसहरूलाई पापबाट बचाउनुहुन्छ भनी घोषणा गरेका थिए। अगमवक्ताहरूले लेखे अनुसार येशू जन्मिँदा बेथलेहेमका धेरै महिलाहरू राजा हेरोदले गरेको शिशु हत्याको कारण शोकमा परेका थिए। पछि येशू नासरतमा हुर्कनुभयो, जुन धर्मशास्त्रको अगमबाणी अनुसार पूरा भएको थियो। पुरानो करारमा भविष्यवाणी गरिएको ठिक समयमा येशूले बप्तिस्मा लिनुभयो। इजरायलको एक भक्त महिलाको रूपमा मरियमले यी पूरा भएको भविष्यवाणीहरू चिनिन् र उहाँ लामो समयदेखि प्रतीक्षा गरिएको मसिह हुनुहुन्छ भनेर जान्दै येशूको लागि विश्वासीपूर्वक प्रार्थना गरिन्। तर यहुदी धार्मिक अगुवाहरू, जसलाई परमेश्वरको सत्यको संरक्षण गर्ने जिम्मेवारी दिएको थियो, तिनीहरूले येशूलाई कट्टरपन्थी, बेधर्मी, बेल्जाबुब र भूतहरूको राजाको रूपमा निन्दा गरे। यो पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दाको पाप हो। येशूले सत्यलाई स्पष्ट रूपमा घोषणा गर्नुभयो र स्वर्गको अधिकारद्वारा उहाँले मानिसहरूलाई पश्चातापको लागि बोलाउनुभयो। जब उहाँ बोल्नुहुन्थ्यो, उहाँबाट सत्यको ज्योति चम्कन्थ्यो। उहाँको कामहरू स्वर्गबाट हुन् भनेर जो कोहीले पनि चिन्न सक्थे। तैपनि यहुदी अगुवाहरू जसले धर्मशास्त्र जान्ने दावी गरे, तिनीहरूले येशूलाई विधर्मी र भूत लागेको भनेर निन्दा गरे। येशूले तिनीहरूलाई के भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। मर्कुस 3:28-30। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहरन्छ। उहाँले यो वचन भन्नुभयो किनकि उसमा अशुद्ध आत्मा छ भनी तिनीहरूले भनेका थिए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, येशूले कस्ता यो कुरा घोषणा गर्नुभयो, तिमीहरू पवित्र आत्माको विरुद्धमा निन्दाको दोषी छौ। यो यहुदी धार्मिक अगुवाहरूलाई भनिएको थियो। किन यस्तो भयो? येशूले सत्यको घोषणा गर्नुभयो र सुसमाचार प्रचार गर्नुभयो, जसले आत्माहरूलाई पापबाट बचाउँछ। तर यहुदी धार्मिक अगुवाहरूले सत्यलाई झुटमा तोडमोड गरे र परमेश्वरको कामलाई शैतानको कामको रूपमा निन्दा गरे। तिनीहरूले उहाँलाई गिल्ला गरे र खिसी गरे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलले पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दाको पापको रूपमा कुन कुरालाई देखाउँछ?
के यो कुरालाई तपाईँ बुझ्नुहुन्छ? जब मानिसहरूले जानी जानी पवित्र आत्माको अपिललाई अस्वीकार गर्छन्, सुसमाचारको सत्यलाई तोडमोड गर्छन् वा परमेश्वरको कामलाई शैतानको कामको रूपमा श्रेय दिन्छन्। आज पनि यो पाप धेरै स्थानहरूमा भइरहेको छ। जब धार्मिक अगुवाहरूले सुसमाचारको परिवर्तनकारी शक्तिलाई अस्वीकार गर्छन्, जब मानिसहरूले पवित्र आत्माको वास्तविक कामहरूको खिसी गर्छन् वा जब समाजले बाइबलीय सत्यलाई अतिवादीको नाम दिन्छन्, तब हामी यो कुराहरूलाई विभिन्न रूपहरूमा देख्छौँ। जब सत्यलाई स्पष्ट रूपमा घोषणा गरिन्छ, तब केही मानिसहरू छन् जो यो गम्भीर पापमा फस्छन्। जब पवित्र आत्माले यो सत्य हो भन्दै तिनीहरूको अन्तस्करणमा बोल्नुहुन्छ र तिनीहरूको हृदयलाई प्रभावित गर्नुहुन्छ, धेरैले सत्यको खिसी र अस्वीकार गर्छन्। सत्यलाई स्पष्ट रूपमा प्रस्तुत गरिए तापनि तिनीहरूले आफ्नै अन्तस्करणलाई धोका दिन्छन् र आफ्नो जिद्दीपन र पूर्व विचारधाराहरूमा टाँसिन्छन्। यो कुरा एकदम जोखिमपूर्ण छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ तब तपाईँले ठूलो सावधानी अपनाउनुपर्छ। पवित्र आत्माको अपिललाई स्वीकार गर्नु एकदम डरलाग्दो कुरा छ, किनभने यसले हृदयलाई कठोर बनाउँछ, सत्यको आवाजलाई मौन बनाउँछ र हामीलाई परमेश्वरको अनुग्रहबाट टाढा राख्छ। जब हामी बारम्बार उहाँको आह्वानको प्रतिरोध गर्छौँ, हामी आत्मिक रूपमा अन्धो हुने र उहाँको इच्छालाई बुझ्न असमर्थन हुने जोखिममा पर्छौँ। यदि पवित्र आत्माले यो सत्य हो भनी अपिल गर्दै तपाईहरूको हृदयलाई दोषी ठहराउनुहुन्छ र तपाईँले यो अपिललाई अस्वीकार गर्नुहुन्छ भने तपाईँ पवित्र आत्माको विरुद्धमा ईश्वर निन्दाको पाप गर्ने मार्गमा हुनुहुन्छ। अब यस गम्भीर चेतावनीमा मनन गर्ने क्रममा म निष्कर्षमा आउन चाहन्छु। आज धेरै मानिसहरू विश्वास गर्छन् कि मुक्ति विश्वासद्वारा मात्र प्राप्त हुन्छ, जुन येशू ख्रीष्टमा विश्वासद्वारा प्राप्त गरिएको परमेश्वरबाट निशुल्क उपहार हो। यसमा काम वा व्यवस्थापनको आज्ञापालनको आवश्यकता छैन। यद्यपि तिनीहरूले पावलका यी शब्दहरूलाई ध्यानपूर्वक विचार गर्नुपर्छ। रोमी 2:13, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। यसको मतलब के हो? यसको मतलब यदि हामी परमेश्वरको वचन र व्यवस्था सुनेर तिनीहरूको पालना गर्दैनौँ, तिनीहरूद्वारा जिउँदैनौँ र यदि हामीले आफ्नो अन्तस्करणमा पाएको ज्योति अनुसार जिउँदैनौँ भने यसलाई सुनेर के फाइदा? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पाप र अन्तस्करणको विषयहरूमा मनन गरेका छौँ। तैपनि विश्वास केवल पापबाट बच्ने बारेमा मात्र होइन। साँचो विश्वास भनेको पवित्र आत्माद्वारा समृद्ध र स्वतन्त्र हुनु हो। परमेश्वरले हामीलाई शान्तिको मार्गमा डोर्याउनुहुन्छ। रोमी 2:10, तर असल काम गर्ने हरेकलाई गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ। म इमान्दारीपूर्वक प्रार्थना गर्दछु कि पवित्र आत्माले हामी प्रत्येकलाई महिमा, आदर र शान्तिको मार्गमा डोर्याउनुहुनेछ। हे स्वर्गमा हुनुहुने हाम्रो पिता, हामीलाई अन्तस्करण र पवित्र आत्माको गहिरो सत्य प्रकट गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामी घमण्डी हृदय लिएर तपाईँको वचन वा पवित्र आत्माको नजिक आउन चाहँदैनौँ। हामी अहङ्कारी हुन वा हाम्रो पूर्व विचारधाराहरूलाई पक्रेर राख्न चाहँदैनौँ। हामी विनम्रतापूर्वक तपाईँको पवित्र उपस्थितिमा निहुरिन्छौँ र तपाईँको लागि हाम्रो हृदय खोल्छौँ। कृपया पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, किनकि हामी तपाईँलाई पछ्याउन चाहन्छौँ। हामी भित्रका मनसाय र विचारहरू जाँच गर्नुहोस् र तपाईँको सत्यले हाम्रो अन्तस्करणलाई छेड्नुहोस्। हामी तपाईँले हाम्रो हृदयमा राख्नुभएको अपिलहरू प्राप्त गर्न इच्छुक छौँ। तपाईँले दिनुभएको चिन्हहरूलाई कहिले बेवास्ता वा अस्वीकार नगरौँ भने हामीलाई सहायता गर्नुहोस्। हामीलाई दैनिक रूपमा तपाईँको वचनमा डुबेर निष्ठापूर्वक प्रार्थना गरेर र तपाईँको इच्छाको आज्ञापालनमा हिँडेर एक संवेदनशील अन्तस्करण विकास गर्न मद्दत गर्नुहोस्। हामी सुन्नमा छिटो, हाम्रो हृदयलाई कठोर बनाउनमा ढिलो र सधैँ पवित्र आत्माको परिष्कृत कार्यको लागि खुला रहन सहायता गर्नुहोस्। हामी तिनीहरूलाई पूर्ण हृदयले अँगाल्न चाहन्छौँ। हामी प्रार्थना गर्छौँ कि हाम्रो अन्तस्करण कहिले सुस्त वा कठोर नहोस्। हे प्रभु, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई बचाउनुहोस्, विशेष गरी जब हामी सत्य र ज्योति सामना गर्छौँ। हामीलाई बलियो बनाउनुहोस् ताकि हामी क्रुस बोक्नबाट बच्न बहाना नबनाऊ। हामीलाई तपाईँको पूर्ण रूपमा आज्ञा पालना गर्ने र धार्मिकताको मार्गमा हिँड्ने साहस दिनुहोस्। पिता, यहाँ भेला भएको आत्माहरू तपाईँको वचनको मार्गमा हिँडेका छन्। तिनीहरू बहुमूल्य विश्वासीहरू हुन्। हे प्रभु, तिनीहरूलाई आशिष दिनुहोस् र तिनीहरूको जीवनलाई तपाईँको इच्छा अनुसार मार्गदर्शन गर्नुहोस्। तपाईँको वचनद्वारा तिनीहरूलाई दृढतापूर्वक स्थापित गर्नुहोस् र तिनीहरूलाई शान्ति र स्वतन्त्रताको मार्ग सिकाउनुहोस्। तिनीहरूको आवश्यकताहरू पूरा गर्नुहोस्। तिनीहरूको छोराछोरीहरूको हेरचाह गर्नुहोस्। म यी सबै प्रार्थनाहरू येशू ख्रीष्टको नाउँमा विश्वासको साथ अर्पण गर्छु। आमेन।